नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। शहरमा छ्यापछ्याप्ती खुलेका स्विमिङ पुलमा पौडी खेल्ने तपाई हामी पानीमा हुनुपर्ने गुणस्तर र मापदण्डका बारे बेखबर छौँ। यसैको फाइदा उठाउँदै लाखौं खर्चेर स्विमिङ पुल निर्माण गर्ने व्यवसायी आम ग्राहकको स्वास्थ्यमा मनपरी गरिरहेका छन्। व्यवसायीको यो मनपरी काठमाडौं उपत्यकामा त हदैसम्मको हुने गरेको छ। न त नुहाउने पानीको शुद्धता, न त मापदण्ड केही पुरा नगर्ने स्विमिङ पुल सञ्चालकले पानीको नियमित सफाईमा समेत ध्यान दिएको देखिँदैन। अझ टिकट काटेकै भरमा सरुवा रोगका बिरामीलाई समेत सहजै पौडी खेल्न दिने व्यवसायीले अरू ग्राहकलाई समेत रोगको संक्रमण बढाइरहेका छन्। अरू के के छ त स्विमिङ पुलको पानीमा नुहाउँदा हुने हानि, हेरौँ यो रिपोर्ट।
राजधानीका पौडी पोखरीको पानीमा रोगको खतरा। अधिकांश पौडी पोखरी मापदण्ड विपरीत, अनुगमनमा चुक्यो नियमनकारी निकाय। अहिले सहरका टोलै पिच्छे जसो ठूलो लगानीमा स्विमिङ पुलहरू खुलेका छन्, तर स्विमिङ पुल सञ्चालकको लापरवाही र पानीमा मिसाइएको रसायनका कारण पौडी खेल्न जाने ग्राहकको स्वास्थ्यमा भने समस्या देखा पर्न थालेको छ। अझ नियमनकारी निकायको अनुगमन नभइदिँदा समस्या थप बढेको छ। प्रचण्ड गर्मीमा ख्याल नै नगरी स्विमिङ पुलमा नुहाउन पुग्ने आम ग्राहक भने पानीको गुणस्तर र रोगको संक्रमणका विषयमा बेखबर छन्।
अब एक्चुअली खासमा भनेको चाहिँ मान्छेहरूले नुहाउन आउँदाखेरि चाहिँ अब जस्तै स्विमिङ पुलमा चाहिँ एउटा इन्टरटेनमेन्टको पार्ट भएको कारणले चाहिँ त्यो हरेक कुरामा समस्या भए तापनि त्यो समस्यालाई पनि सानो कुरा माइनर जस्तो लिएर चाहिँ हामीले इन्टरटेनमेन्ट गर्छौँ।
म यस विषयमा त्यति धेरै जानकार त छैन होइन। म पनि स्विमिङ गर्नको लागि यो फर्स्ट टाइम नै आएको हो। आज मेरो यो बिदाको परेको दिनको कारणले गर्दा फर्स्ट टाइम नै आएको।
सबैजनाले आफै तरिकाले सचेत भएर गऱ्यो भने त राम्रो हो, तर पनि अब आफूले पनि खेल्दाखेरि आफै पनि अलिक सचेत हुनु पर्यो।
हामी खेलाडीले हामी आफूले नै अलिकति सरसफाइ राख्यो भने सायद मलाई लाग्छ यस्तो बारेमा हामी आफै नै अलिकति सक्षम के अरे अब सचेत रहन सक्छौँ।
जानकारी त छ तर सचेत चाहिँ छैनौँ।
थाहा त छ तर प्रिकसन्सहरू चाहिँ खासै त्यस्तो केही लिएको छैन। अब यहीँ औषधिहरू हाम्रो प्रोटेक्सनको लागि युज गर्छ भन्ने जस्तो लाग्छ, त्यही हो।
म अन्त धेरै ठाउँमा गएको थिएँ होइन, पहिला जाँदा यो स्किनहरू कालो हुने, अब यो लुगाको यस्तो साइडबाट हेर्दाखेरि पनि कालो हुने होइन, हाम्रो स्किनहरूलाई एकदम कता कता जाँदाखेरि त एलर्जीहरू जस्तो नि हुने, तर म यहाँ रेगुलर आउँछु, त्यस्तो केही पनि प्रब्लम छैन अहिले।
पहिला पहिला धेरै ठाउँ गयो होइन, जाँदाखेरि कस्तो भने धेरै जस्तै स्किन एकदमै चाँडै डढ्ने, त्यो सायद त्यो त्यहाँको केमिकलले गर्दा होला, त्यो 4-5 महिनासम्म पनि त्यहाँको हुन्छ नि ट्यान भएको नजाने, प्लस चिलाउने हुन्छ नि, ऱ्यासेसहरू आउने, त्यस्तो चाहिँ पहिला एक्सपिरियन्स गरिएको थियो।
काठमाडौँ उपत्यकामा सञ्चालित एकाध स्विमिङ पुल बाहेक अधिकांशमा पानीको शुद्धता, पानीमा प्रयोग गरिने क्लोरिनको मात्रा र नियमित सरसफाईमा व्यवसायीले वास्ता दिएको देखिँदैन, जसका कारण छालामा टिबी, घाउखटिरा, संक्रमण, एलर्जी, भाइरल र इन्फेक्सन लगायतका समस्या देखिने चिकित्सकहरू बताउँछन्।
स्विमिङ गर्दाखेरि अब 1-2 घन्टा पानीमा बस्नुपर्ने हुन्छ। त्यो बस्दाखेरि त्यसले छाला जाने, छालाको पत्र निस्किनेदेखि लिएर त्यसले कपाल झर्ने, आँखामा पोल्ने, घाँटी पोल्ने त्यो हुन सक्छ भने अर्को पानीमा अब ब्याक्टेरियाहरू, जीवाणुहरू भएको राम्रोसँग निर्मलीकरण नगरिएको पानी छ, पानी फोहोर छ, दूषित छ, त्यसमा जीवाणुहरू छ भने त्यसमा स्विमिङ गर्दाखेरि, पौडी खेल्दाखेरि त्यसले आँखा पाक्ने, त्यसपछि नाकबाट गएर रुगाखोकी लाग्ने, पेटमा अलिअलि पानी निलिन्छ, त्यसले झाडा हुन सक्छ। अर्को त्यसले फङ्गसहरू, ढुसीको कीटाणुहरू सङ्क्रमण हुन सक्छ।
पौडी पोखरीको पानी सफा देखाउन प्रयोग गरिने क्लोरिनको मात्रा तलमाथि भएमा छाला मात्र नभई कपाल झर्ने र टुक्रिने समस्या समेत देखा पर्छ। पौडी पोखरी निर्माणमा लाखौं खर्चने व्यवसायीले हजार रकमको खर्चमा हुन सक्ने साधारण सावधानी र मापदण्ड पूरा नगरिदिँदा ग्राहकको स्वास्थ्य जोखिममा पर्दै आएको हो। व्यवसायीको लापरवाही यतिसम्म छ कि पैसा तिरेर टिकट काटेकै भरमा बिना स्वास्थ्य परीक्षण जो कोहीलाई सजिलै स्विमिङ पुलमा प्रवेश दिइन्छ, जसबाट सर्ने रोगका संक्रमित ग्राहकका कारण अन्य व्यक्तिलाई पनि सहजै रोगको खतरा बढ्ने चिकित्सकहरू बताउँछन्।
हाम्रो स्विमिङ गर्ने ठाउँमा त्यसरी त्यो रोग छ कि छैन भनेर त्यो चेक गरेर त्यसरी इन्ट्री दिने त्यस्तो किसिमको छ जस्तो मलाई लाग्दैन। तर कुनै पनि अलि राम्रो स्ट्यान्डर्डको स्विमिङ पुलहरूमा के उनीहरूको निर्देशन हुन्छ भने तपाईँ स्विमिङ गर्नु अगाडि पौडी पोखरीमा हाम फाल्नु अगाडि एकपटक सावर लिएर नुहाएर तपाईँ सफा भएर मात्रै पौडी खेल्नुहोस् र सकिसकेपछि फेरि पौडी खेल्नु लेखिरहेको हुन्छ। त्यो गऱ्यो भने अब आफ्नो शरीरमा अब कुनै छालामा केही सङ्क्रमणहरू छ, फोहोर छ, मैलो छ भने त्यो पखालिन्छ। तर त्यो बाहेक पनि उसको अब कुनै सरुवा खालकै रोगहरू छ, सर्ने रोगहरू छ भने त्यो चाहिँ अलिअलि सम्भावना चाहिँ हुन्छ।
हुन पनि पौडी पोखरीका व्यवसायीहरू ग्राहकको स्वास्थ्यप्रति रत्तीभर जिम्मेवार रहेको पाइँदैन। हुन त सबै स्विमिङ पुलमा यस्तो लापरवाही भेटिँदैन, तर आजसम्म उपत्यकामा कुनै पनि स्विमिङ पुलमा ग्राहकलाई कुन रोग छ कि छैन भनेर सोधपुछ गरिएको वा परीक्षण गरिएको छैन। उपत्यकामा नियमित पानीको परीक्षण तथा सफाईमा ध्यान दिने अपवादका स्विमिङ पुल बाहेक अधिकांश सार्वजनिक स्विमिङ पुलमा पैसा कमाउनका लागि क्षमताभन्दा बढी मानिसको चाप थोपर्ने गरिएको छ। तर स्विमिङ पुलका केही सञ्चालक भने तोकिएको मापदण्ड पूरा गरेको र ग्राहकको स्वास्थ्यप्रति आफूहरू जिम्मेवार रहेको दावी गर्छन्। अझ कतिपय त यसबारे बेखबर रहेको र आवश्यकता परे अबका दिनमा स्वास्थ्य परीक्षण गर्ने बताउँछन्।
7 बजीदेखि हामी 6-7 बजी सबै सरसफाइ गर्छौँ। पुरा सरसफाइ हामी मान्छे भित्र हुँदैन। पानीको टाइम टाइममा पानी चेन्ज गर्छौँ हामी। अनि त्यस्तो सरसफाइ त्यो क्लोरिन सबै हामी चेन्ज गरिदिन्छौँ। हाम्रो यो एउटा स्वास्थ्य चेक त छैन होइन, त्यो व्यवस्था अब के आवश्यक पऱ्यो त्यो पनि राखिदिउँला अहिले समयअनुसार। तर के नुहाउनु पनि अहिले जस्तो भए पनि जो मान्छे आए पनि अहिले अनिवार्य नुहाउँछ। अहिले पहिला नुहाउँछ अनि पानी कति ठिक छ छैन त्यसपछि मात्रै स्विमिङ खेल्नुपर्छ।
कुनै एउटा स्किन डिजिजहरू छ, कुनै देख्ने खालको बाहिरबाट घाउहरू छ भने त्यसलाई चाहिँ हामीले स्ट्रिक्टली नै हामीले उसलाई पुलमा प्रवेश गर्नै दिन्न। त्यसपछि हाम्रो स्विमिङ बिफोर स्विमिङ हाम्रो एउटा त्यो हाम्रो रुल एन्ड रेगुलेसनमा हामीले बाहिर एउटा नोटिस नै राखेको छ। स्विमिङ खेल्नुभन्दा अगाडि उसले कम्पलसरी सावर लिनैपर्छ। सावर नलिकन उसले स्विमिङ खेल्न पाउँदैन। प्रपरली तपाईँको स्विमिङ कस्टम युज गर्नैपर्छ। स्विमिङ खेल्दा जे हाम्रो युज हुने एउटा स्विमिङ टङ भन्छ, एउटा स्विमिङ कस्टम भन्छ, लेडिज जेन्ट्स अब चाइल्ड सबलाई त्यो हामीले कम्पलसरी नै गरेको छ। उसको पर्सनल अब उहाँको इन्टरनल रोगहरू के छ अब त्यो चाहिँ हामीले सोध्ने गरेको छैन। नर्मल्ली हामीले जुन हाम्रो एउटा मापदण्ड यहाँ हामीले जे चिजलाई हामीले क्राइटेरिया बनाएको छ त्यो क्राइटेरियालाई चाहिँ हामीले मिट गरिदिएको छ।
पानी एलर्जी हुनेहरूलाई त हामीले इन्भाइट गरेको छैन। तपाईँको अब यहाँनिर नुहाएर खेल्नुपर्ने हुन्छ, कस्टम अनिवार्य लाउनु पऱ्यो। अनि तपाईँको अब नुहाइसकेपछि अब जे गरे नि हुन्छ। तपाईँको अब यो दुबी आउनेहरूलाई त हामीले इन्ट्री गरेको छैन। तपाईँको अब अरू मान्छेहरूलाई अब एलर्जी हुनेहरूलाई त हामीले खेल्छ खेल्छ निस्किन्छ जान्छ।
स्विमिङ पुलको स्पष्ट मापदण्ड यही नै हो भनेर तोकिएको छैन, तर उपभोक्ताको हितमा काम गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले समेत आजसम्म कुनै पनि स्विमिङ पुलको अनुगमन र पानीको मापदण्डको परीक्षण गर्न नपुगेको स्वीकार छ।
व्यावसायिक स्विमिङ पुलहरूको पानी अहिलेसम्म हामीले अनुगमन गरेका छैनौँ। तर यो गर्मीको सिजनमा पौडी पोखरीहरूमा त्यो खास गरेर चाहिँ स्विमिङ गर्ने व्यक्तिहरूको चाहिँ धेरै भिडभाड हुने गरेको छ र यो पानीको बढी मात्रामा केमिकल हाल्ने अथवा बढी चाहिँ प्रदूषित भएको भन्ने जुन कुरा आएको छ, यसमा चाहिँ अब हामीले पानीको नमुना परीक्षण लिएर नमुना लिएर त्यसलाई परीक्षणमा पठाएर चाहिँ आवश्यक कारवाही अगाडि बढाउँछौँ।
कमाउ धन्दामा लागेका व्यवसायीले ग्राहकका आँखामा छारो हालेर मानव स्वास्थ्यसँग खेलिरहँदा समेत स्विमिङ पुलको अनुगमन गर्न नपुगेको विभाग आखिर किन जाँदैन त अनुगमनमा? सरकारको तलब पाएर आम उपभोक्ता ग्राहकको हितमा काम गर्ने, अनुगमन गरी कारबाही गर्न सक्ने हैसियतको निकाय समेत अनुगमनमा नजाँदा स्विमिङ पुल सञ्चालकको मनोमानी बढेको छ, जसका कारण स्विमिङ पुलमा नुहाउन पुग्ने तपाईँ हामी जस्ता आम ग्राहक रोगको सङ्क्रमण बोकेर फर्कनुपर्ने बाध्यता छ। खोज खबरका लागि क्यामेरामा अमित मचामसी र केशव तिमिल्सिनाका साथ पुष्कर खतिवडाको रिपोर्ट।
हो, ग्राहकको आँखामा छारो हालेर व्यवसायीले मानव स्वास्थ्यसँग खेलिरहँदा यसको निरीक्षण र नियमन गर्नुपर्ने निकाय मौन बसेको छ। उपभोक्ता, ग्राहक र सेवाग्राहीको विषयमा काम गर्छौँ भनेर ठुला ठुला कुरा गर्ने तर काम कहिल्यै नगर्ने सरकारी पदमा आसीन व्यक्तिहरू कहिल्यै पनि स्विमिङ पुलको पानी परीक्षण गर्न पुगेको पाइँदैन, जसका कारण मनोबल बढेका स्विमिङ पुल सञ्चालकहरूको लापरवाही खेप्न तपाईँ हामी ग्राहकहरू बाध्य छौँ।
यदि तपाईँ पनि स्विमिङ पुलमा नुहाउने गर्नुभएको छ भने सावधान, स्विमिङ पुलको पानीले तपाईलाई रोगको संक्रमण हुन सक्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि स्मार्ट पार्किङका नाममा मचिएको लुट धन्दा सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काठमाडौँ महानगरपालिकाले सडकलाई व्यवस्थित गर्ने भन्दै केही समय अघि स्मार्ट पार्किङ सुरु गर्यो, तर नाम मात्रको स्मार्ट पार्किङको काम लुट धन्दा मचाउने बन्यो। कारण हो पार्किङको शुल्क अत्याधिक महँगो छ। सर्वसाधारणको सहजता तथा सवारी व्यवस्थापनका लागि भन्दै असार 1 गतेबाट न्यु रोड क्षेत्रमा सुरु भएको स्मार्ट पार्किङ आम जनताका लागि सहजता भन्दा ठग्ने धन्दा बनेको छ। स्मार्ट पार्किङका नाममा सर्वसाधारण नमजाले ठगिन थालेका छन्। निजी क्षेत्रसँग सहकार्य गरेर न्यु रोडका 5 स्थानमा काठमाडौँ महानगरपालिकाले सुरु गरेको स्मार्ट पार्किङको के छ त वास्तविकता अनि कसरी ठगिन्छन् स्मार्ट पार्किङमा सर्वसाधारण, हेरौँ यो रिपोर्ट।
स्मार्ट पार्किङका नाममा ठगिए सर्वसाधारण। 1 मिनेट पार्किङ गर्दा पनि 25 रुपैयाँ झ्वाम। शुल्क घटाउने महानगरपालिकाको दाबी। काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएको स्मार्ट पार्किङ सेवाका कारण पछिल्लो समय न्युरोड पुग्ने सवारी चालकले सुविधा भन्दा पनि महँगो पार्किङ शुल्क तिर्नुपर्ने बाध्यता छ। स्मार्ट सेवा सुरु भएदेखि उक्त क्षेत्रमा पार्किङ गर्ने दुई पाङ्ग्रे सवारीले प्रति घण्टा 25 रुपैयाँ तिर्नुपर्ने हुन्छ। दैनिक कम्तीमा 5 घण्टा पार्किङ गरेर सवारी राख्नुपर्ने बाध्यता भएकाले अहिलेको नयाँ शुल्क व्यवस्था अनुसार 125 रुपैयाँ तिर्नुपर्छ। त्यसैगरी 4 पाङ्ग्रेका लागि 80 रुपैयाँ पार्किङ शुल्क तोकिएको छ। स्मार्ट पार्किङ सेवाका नाममा महानगरले ठेकेदारी प्रथा अनुसार निजी संस्थालाई त्यसको जिम्मेवारी दिँदा सर्वसाधारण थप पीडा भोग्न बाध्य छन्।
धेरै महँगो। यो त काहीँ नभएको जात्रा। विशाल बजार छिर्यो भने 90 रुपियाँ, यहाँ चाहिँ रोकेको 80 रुपियाँ, 1 घन्टा र 20 मिनट पुग्ने बित्तिकै 150 रुपियाँ लिन्छ। त्यस कारणले चाहिँ अब वर्षको कर तिर्दा पनि गाडी चलाएको बापतमा वर्षको कर तिर्नुपर्छ, वार्षिक कर तिरेर पनि फेरि बाटो रोकेको पछि लिन्छ।
सर्वसाधारणले भव्य प्रचार र तामझामका साथ सुरु गरिएको स्मार्ट पार्किङबाट ठगिएको गुनासो गरेका छन्। यसअघि निशुल्क रहेको काठमाडौँ उपत्यकाको पार्किङ ठेकेदारसँगको सेटिङमा स्मार्टका नाममा पुनः सुरु गरिएको हो। स्मार्ट पार्किङ स्टेसनमा एक पटकमा झन्डै 800 मोटरसाइकल र 40वटा गाडी पार्किङ गर्न सकिने व्यवस्था छ। स्मार्ट पार्किङका नाममा सुरु गरिएको नयाँ शैलीको पार्किङ व्हिल्स टुर्ली योर्स नामक भोसीको टोलमा रहेको कम्पनीलाई सञ्चालन गर्न दिइएको छ। यो कम्पनीले सडक किनारामा रेखा कोरेर बाइक पार्किङ गराउँछ र प्रति घण्टा 25 रुपैयाँ असुली गरिरहेको छ। पार्किङ अग्रिम बुकिङ गर्न पाइने भनिए पनि नयाँ सडकमा पार्किङ स्थलमा पुगेपछि कुर्नुपर्ने अवस्था छ। थाहा नपाएका सर्वसाधारण केही घण्टा मोटरसाइकल पार्किङ गरेर फर्कदा 100 रुपैयाँसम्म पार्किङ शुल्क तिर्नु पर्दा आक्रोशित छन्। खुलेआम सर्वसाधारण ठगिँदा पनि किन मूकदर्शक छ त महानगरपालिका? हाम्रो प्रश्नमा महानगरका निर्देशक ध्रुव कुमार ढकाल महँगो व्यापारिक क्षेत्रमा सामान्य सेवा शुल्क तोकिएको तर्क गर्छन्।
तुलनात्मक रूपमा अफ स्ट्रिट पार्किङको तुलनामा अन स्ट्रिट पार्किङमा चाहिँ बढी शुल्क लिइन्छ। यो शुल्क लिनुको पछाडिको अर्थ भनेको चाहिँ सवारी साधनहरू सडकभन्दा बाहिरका पार्किङ एरियाहरूमा जाउन् भन्ने एउटा उद्देश्य हो, होइन। अन्य कुनै टुल्सहरू प्रयोग गरेर पनि हामीले अन स्ट्रिट पार्किङमा भइरहेका पार्किङहरू अफ स्ट्रिटमा हामीले पठाउन सक्दैनौँ। यो चाहिँ तपाईँको विश्वभरिको एउटा चाहिँ अनुभवबाट सिद्ध भएको कुरा हो। र अहिले हामीले निर्धारण गरेको मूल्य भनेको चाहिँ टु व्हिलर्सलाई 25 रुपियाँ पर आवर, होइन, र 80 रुपियाँ चाहिँ फोर व्हिलर्सलाई भन्ने छ, होइन। त्यो तपाईँको टाइम क्यालकुलेसन र बिजनेस एरिया हेर्दाखेरि त्यो हाम्रो महँगो चाहिँ होइन।
काठमाडौँ महानगरपालिकाले टेन्डरको विधि मार्फत भन्दा पनि निजी कम्पनीसँगको सहकार्यमा यो पार्किङ सुरु गरेको हो, जुन कम्पनीले स्मार्ट पार्किङ सञ्चालन गरे बापत 15 दिनको अवधिमा 30 लाख भन्दा बढी शुल्क उठाइसकेको छ।
नगरसभा बस्नु अघि नै हतार हतार पार्किङ शुल्क निर्धारण गरेको महानगरले अब आगामी आर्थिक वर्षदेखि शुल्क पुनरावलोकन गरिने जनाएको छ।
महानगरपालिकाले अब पार्किङको अब विकल्प भनेको अहिले चाहिँ यही छ हैन। अब सडककै पार्किङ छ। वास्तवमा अब यो सडकमा कति पार्किङ गर्नुहुन्छ हुँदैन त्यो आफ्नो ठाउँ छ, तर तैपनि के भन्दाखेरि हामी अस्थायी प्रकृतिको रूपमा यो प्रयोग गरिरहेछौँ। यो स्थायी चाहिँ होइन हैन, स्थायी चाहिँ होइन। तर अब स्थायी रूपमा चाहिँ हामीले चाहिँ अटो लिफ्ट सिस्टम भनेर पनि अगाडि गरिरहेछौँ। त्यो सुरुमा चाहिँ पुरानो भूगोल पार्कमा चाहिँ हामी आफ्नो भवनमा यो निर्माण हुँदैछ हैन। अब जहाँसम्म लाग्छ यो शुल्क वृद्धि भयो हैन, महँगो भयो भन्ने कुरामा जनगुनासो व्यापक आएको छ। उदाहरणको निम्ति हामीले एक घन्टाको 25 भनेका छौँ मोटरसाइकलको, कारको 80 रुपियाँ भनेका छौँ।
स्मार्ट पार्किङ भनिएको क्षेत्रमा ब्याट्रीयुक्त प्रोग्राम गरिएको प्रिन्टर मार्फत बिल प्रिन्ट गरिन्छ भने पार्किङ एरियामा केही नयाँ सीसी क्यामेरा जडान गरिएको छ। यसबाहेकको प्रविधि स्मार्ट पार्किङ क्षेत्रमा देखिँदैन। अत्याधिक सवारी चाप हुने क्षेत्रमा यसले सर्वसाधारणलाई झनै सास्ती दिएको छ।
स्मार्ट पार्किङ त राम्रो कुरा हो, तर यहाँनिर यो जति सङ्ख्यामा मोटर बाइकहरू छ यो हिसाबले चाहिँ नि यहाँ अपुग छ क्या। त्यो हिसाबले चाहिँ नि अलिकति यहाँ अरू केही भागमा पनि पार्किङहरू राखेर यसरी नै व्यवस्थित गरे धेरै राम्रो हुन्थ्यो। तर अहिले चाहिँ हामी यहाँ आउँदा जहिल्यै पनि समस्या के हुन्छ भने कहिल्यै पनि हामी भनेको टाइममा बाइकहरू पार्क गर्न सक्दैनौँ यहाँ।
यसअघि काठमाडौँ महानगरपालिकाभित्र सवारी पार्किङ शुल्क प्रति घण्टा 5 रुपैयाँ तोकिएको थियो। त्यसपछि महानगरले तोकिएको स्थानमा पार्किङ निशुल्क गरिएको थियो। अहिले सोही निशुल्क भनिएका सडक पेटी तथा खुला क्षेत्र ओगटेर पार्किङ शुल्क बढाएर 25 रुपैयाँ पुर्याइएको छ, जसप्रति सर्वसाधारणको आक्रोश छ। खोज खबरका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ मेनुका श्रेष्ठको रिपोर्ट।
हो, न्यू रोड क्षेत्रमा काम गर्ने कर्मचारी तथा व्यापारीहरू यति बेला पार्किङ शुल्ककै कारण मारमा परेका छन्। सरकारी निकायबाट सुरु भएको स्मार्ट पार्किङ सहज होला भनेर अपेक्षा गरेका उनीहरूले दुई पाङ्ग्रेको प्रति घण्टा 25 रुपैयाँ र चार पाङ्ग्रेको प्रति घण्टा 80 रुपैयाँ तिर्दै आएका छन्। न्यू रोडका स्थानीय र व्यापारीहरूले दैनिक घन्टौं पार्किङ गर्नुपर्ने हुन्छ, तर पार्किङ शुल्कका कारण उनीहरू नै सबैभन्दा बढी मारमा परेका छन्। स्मार्ट सेवा सञ्चालन अघि दामाशाही रूपमा मासिक समूहमा मिलेर पार्किङ शुल्क तिर्दै आएका उनीहरू अहिले दैनिक पार्किङको सयौं रुपैयाँ तिर्न बाध्य छन्। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।